She get it good from she rise. Me put it on so good and make she shake out she thighs. Smile on her face when she dance with she eyes. Come in around to me, them gyal a roll out them eyes.
Hello, नमस्ते अनि welcome to my new vlog, new भिडियोमा है। गुड मर्निङ। अहिले चाहिँ अब नेपालमा चाहिँ अब बिहान भएको छ, 7 बज्यो। सो आज चाहिँ हामी पिकनिक जान लागेको होइन। हाम्रो अमिन टेण्ट हाउसको तर्फबाट हाम्रो बडुवा स्कुलको स्टुडेन्टहरूलाई चाहिँ पिकनिक लानु लागेको छ। विद्यार्थी भाइ बहिनीलाई 1 कक्षादेखि लिएर 5 कक्षाको छ, सबैजना छ। सो त्यही भएर आज चाहिँ हामी पिकनिकको चाहिँ सानो भ्लग मिठो छोटो मिठो बनाएर देखाउने छ। सो हाम्रो दाइको होटल पनि यही हो है, अमिन टेन्ट हाउस फुडल्यान्ड भन्ने यहाँ लेखेको छ, अमिन फुडल्यान्ड। सो त्यही हो, गाडी अब लोड गरेर बसिसक्यो हामी होइन, जानुपर्छ एकछिनपछि। अब बुढाहरू फेरि लिन आउनुपर्छ है। गाडी लोड गरिसक्यो यस्तरी, अब यो गाडी लिएर जानुपर्छ। हामी चाहिँ अहिले पिकनिकको लागि हिँडिसक्यो, साथीभाइ सबैजनाहरू सबै सरसामान हालेर है। हाम्रो गाडी लिएर आज चाहिँ हाम्रो साहुले गाडी लिएर जानुभयो। हाम्रो एकजना दिदी आउनुभयो, तल टोली बाटो दिदी, दिदी आउनु। सो गाइस, हामी चाहिँ अहिले अब हाम्रो पार्क, हाम्रो पिकनिकको पार्कको नजिक नजिकै आइसक्यो है। त्यो पार्कको भिडियो चाहिँ मैले अस्ति पनि बनाएर हालिसकेँ। भीमबोली पार्क भन्छ, अहिले एकदमै चलेको पार्क हो। यहाँ चाहिँ बुढाहरूदेखि लिएर बुढाहरू होइन सबै आउँछ कि यहाँ होइन, एकदम रमाइलो छ। वाइफाई फेरि फ्री छ, दिनभरि वाइफाई जति चलाए पनि फिल्म हेर्न पनि पाइयो, जे गरे पनि पाइयो। यसलाई भन्छ ओम शान्ति चोक है। अब यो ओम शान्ति चोक कटिसकेपछि हामी सिधा यहाँबाट सिधा ठ्याक्कै भीमबोली पार्कको गेटमा पुग्छ। त्यही हो, आज चाहिँ अब कति नम्बरमा चाहिँ त्यो हुन्छ नि, अब 1 नम्बर स्टल नम्बर हुन्छ क्या, 1 नम्बर 2 नम्बर 3 नम्बर त्यस्तो हुन्छ। कति नम्बर चाहिँ अब हामीले बुकिङ गरेछ हाम्रो साहुले है। आज चाहिँ हाम्रो अमिन टेन्ट हाउसको साहुले चाहिँ अब साहुको तर्फबाट चाहिँ होइन, अमिन टेन्ट हाउसको तर्फबाट चाहिँ हाम्रै गाउँको स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पिकनिक खुवाउनलाई लिएर जानेछ र गाडी पनि आज उहाँले नै चलाउनु भएको छ। हामी चाहिँ आइसक्यो है। अब यहाँ हाम्रो चाहिँ अब के भन्छ अरे त्यो बुकिङको लागि कुरा गर्दैछ दाइले होइन, साहुले। गाडी यही हो है। सो त्यही हो, अझ चाहिँ फेरि हामी तपाईँहरूलाई चाहिँ त्यही भीमबोली पार्कको है हाम्रो राइनो भन्छ कि के भन्छ इङ्ग्लिसमा है, ए गैँडा छ सट्ट है। ए गैँडाको मूर्तिहरू चाहिँ छ होइन, फुलहरू पनि छ हो उहाँ होइन। सो हाम्रो यहाँ म्यानेजर भाइ छ। ओइ म्यानेजर भाइ, के छ?
सबै ठिक छ।
हाम्रो चाहिँ भाइ है, बाँदर रहेछ टन्नै उता देखाएर त।
मेरो साथीहरू।
जरायो, ओहो तिनीहरूलाई देखाउनु पऱ्यो यार। यहाँ चाहिँ होइन बाँदरहरू अनि उता जरायो पनि छ कि, तपाईँले देख्न जानु लाग्यो भागिहाल्यो है। जुम गरेर भेट्छ, भेट्दै भेट्दैन, बाँदरहरू मात्रै भेट्यो है गाइस। ऊ त्यहाँ रहेछ क्या। एकछिन एकछिन है, म तपाईँलाई जरायो देखाउँ। हो यहाँ देखिनु भयो नि अलिअलि त्यो रुखको फेदमा दुईवटा, त्यो चाहिँ जरायोहरू हो। अब तिनीहरूको नजिक चाहिँ अब जानु दिँदैन क्या, तिनीहरू भागिहाल्छ, के गर्नु देखाएर पनि। त्यही हो, अस्ति पनि यही ठाउँमा हाम्रो पिकनिक थियो होइन। खोइ कहाँ कहाँ छ वन कुखुराहरू टन्नै रहेछ, टन्नै रहेछ। हाँ राइजिङ स्टार ब्लग छ क्या
तपाईँले एउटा भ्लग बनाएको थियो, मैले हेरेँ नि।
हो, हेर्नुपर्छ त अनि।
हजुर, नाम लेखिदिएको
भ्लगको नाम के, भ्लगको नाम
दाइको।
सो हाम्रो स्कुलको नाम चाहिँ हो श्री रास्ट्रिय आधारभूत बिधालय गढुवा कालिका नगरपालिका 1 चितवन। भाइ बहिनीहरूलाई खेलाउँदैछ। ठुल्ठुलो के हो झन् आउट भयो त पहिले।
हामीलाई आउट बनाउन खोजेको।
लास्टमा आएर भाइ यहाँ। ल अब दुईजना छ। हाम्रो रिधिमा बहिनी चाहिँ फर्स्ट भएको छ है त, फर्स्ट यो तातालुमा चाहिँ।
ए सबैले ताली बजाऊ।
ल ताली बजाऊ, ल ताली बजाऊ,
खै रिधिमा खै, ताली बजाऊ सबैले।
ल ताली बजाऊ, ताली बजाऊ।
सेकेन्डको सेकेन्ड समित, ताली बजाइदियो सबैले।
ल ल ल ल।
हाई गर, हाई गर केटा हो। तिमीहरूले पहिले प्लेट लिएर बसेको। यति बेला भने हामीले चाहिँ अब खाना दिइसक्यो है, हाम्रो भाइ बहिनीहरूलाई, सानसानो भाइ बहिनीहरूलाई खाना दिइसक्यो र अब हामी पनि खाना सुरु गर्नुपर्छ। यहाँ हाम्रो को भाइहरू हुनुहुन्छ है। ल ल ल ल ल ल, यता सर रे। यो दुईवटा प्लेटसँग चाहिँ भिडियो पनि बनाइन्छ है, हाइलाइट बनाइन्छ अहिले। अनि हाम्रो कुक चाहिँ को रहेछ त? ए हाम्रो ठुलो रहेछ यार। ल हाम्रो भाइले पुरा दुई प्लेट यार। हेलो एभ्रिवान, सो पिकनिक चाहिँ रमाइलो भयो है। मेरो ब्याकग्राउन्ड त्यो म्युजिकको कारणले गर्दा कपिराइट हानेको भएर मैले सबै यो मेरो म्युटमा राख्नुपर्ने भयो। त्यही भएर अब तपाईँहरूलाई अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै है, फेरि पनि पिकनिकको भ्लग लिएर आउनेछु। र यसै गरी रमाइलो भयो सबै एकदमै होइन, भने जस्तो भयो अब गाउँको भाइ बहिनीहरूलाई। ल त गाइज, अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै बाई बाई।